राइट, ल हामी चाहिँ पहाड लाग्यौँ। अहिले चाहिँ गाइस ठ्याक्कै 2 बजेको छ। 2 बजेदेखि हाम्रो भ्लग स्टार्ट भएको। जस्तो बाटोमा पनि कुदाइदिने हो। यो today is vlog starting now in next day. चाल।
बात तो सही है।
झर्ने चिप्लेको यार। यस्तोमा भने त कसले सक्छ हौ, बाइकलाई जित्ने मान्छे हामी नै हो। यस्तो पहाडको माथि जानुपर्ने हुन्छ। वान्स मोर हेरिदिनु। केही देखाएको छैन, कसम ढाँटेको होइन कि। राइट, ल हामी चाहिँ पहाड लाग्यौँ। अब आजको दिनदेखि सुरुवात भएको हाम्रो भ्लग भोलिको दिन अन्त्य हुन्छ। त्यही नै हो। साइकल राइड पहाड ठेल्नु पर्ने अवस्था हुन्छ ओभर होइन। फर्किँदा चाहिँ फेरि मोबाइल तरिकाले आइदिने हो, त्यही मात्र हो। अहिले चाहिँ गाइस ठ्याक्कै 2 बजेको छ। 2 बजेदेखि हाम्रो भ्लग स्टार्ट भएको। हामी कति बेला पहाड पुग्छौँ होइन, त्यो चाहिँ ओभर टेन्सन लागिरहेछ। कस्तो हुने हो बाटोतिर। दुईजना देख्न सक्नुहुन्छ मेरो ब्रदर, हामी दुईजना निस्किरहेछौँ। ओभर घाम लागिरहेछ। साइकल राइड हो फेरि, बाइकमा त बबालै हुनेवाला थियो। त्यही नै दुःखको कुरा, त्यही नै कोहीमा त्यही नै दुःख लागिरहेछ। ठेल्नु पर्ने अवस्था आउँछ क्या, त्यही भएर नत्र त के भन्छ नठेल्नु पर्ने भए त ठिकै हुने। कति बेला पुग्ने हो, बिजोग भइरहेछ। कस्तो कामहरू परिदिन्छ क्या, दिमाग खराब हुने टाइपको कामहरू चाहिँ छिनछिनमा परिदिन्छ। त्यही नै हो। अब अरू कुरा खासै जानिएन, बोल्न पनि खासै आउँदैन। बाटोतिर के कस्तो हुन्छ त्यो चाहिँ सबै हुनेवाला छ। भ्लगमा हाम्रो बिचबिचमा के कस्तो आइलाग्छ कुराहरू, त्यो चाहिँ हाम्रो दामी तरिकाले चाहिँ सबै नकाटिकन हामीले चाहिँ भ्लगमा हाल्नुपर्ने भएको कारणले हामीले भ्लग स्टार्ट गर्दैछौँ। अब चाहिँ ओइमा कुरीमा भिर पुग्नुपर्छ क्या, ओभर लिएको नि त होइन साथी। हामी चाहिँ कहाँ हिँडेको दामी तरिकाले भन्दाखेरि पहाड है, मनाङ मुस्ताङ त के भन्नु, त्यसको नि भन्ने दिन आउँछ, मनाङ मुस्ताङ जाने दिन। त्यही नै हो, सायद दिनै पर्यो। अटो आइरहेको छ केटा, सायद दिएन भने फेरि फुङफाङ हानी मार्ने अवस्थामा पुग्यो भने चाहिँ म खासै जान्नेवाला छुइनँ। बिजोग छ नि त घाममा यस्तो उकालोमा साइकल कुदाउनु भनेको सानोतिनो मुटुले चाहिँ नसकिने रहेछ। म चाहिँ के भन्छ सानोतिनो मुटुले चाहिँ साइकल चलाउँदिनँ गाइस, भैँसीको मुटु बोकेर हिँडेको छु। त्यही नै दुःख लाग्छ क्या, त्यही कुरा। वान विली जाओस्। चक्लेट छैन यार, चक्लेट जम्मै पुङडोङ क्या। खै खाएको खाएको बिचा एकछिन। चुइगम चक्लेट हो थियो नि, आसेन हिरोङको चक्लेट खुयुङ गरेर मिटुङ टोक्टुङ यार चक्लेट मुडो राख्यो।
हामी चाहिँ जङ्गलको बाटो लागिसकेको छौँ। के कस्तो हुन्छ, यस्तो नमिठो भइरहेको छैन गाइस होइन। जस्तो बाटोमा पनि कुदाइदिने हो। के हो यो हुइली हान्ने ठाउँ रहेछ नि त। पहाड लागिसकेको छौँ हामी चाहिँ। Today is vlog starting now in next day. आज हाम्रो भ्लग स्टार्ट भएको, भोलिको दिनमा चाहिँ सकिन्छ। त्यही नै हो, कुनै कुनै ठाउँमा चाहिँ डाँडो साइकल चाहिँ ठेल्नुपर्ने भएको कारणले हामीलाई चाहिँ खासै खुसी लागेको छैन। देख्न सक्नुहुन्छ गाइस, लुरे त्यहाँ गइरहेछ। यस्तो जङ्गल छ, हाम्रो बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तोमा हामीले चाहिँ साइकल निकालिरहेछौँ। लुरे गइसकेको छ। हामी पुग्नुपर्ने चाहिँ त्यो पहाडमा हो गाइस। ओभर दुई तिनवटा डाँडाहरू चाहिँ काट्नुपर्ने हुन्छ। बिजोक छ नि त, चल्दिउँ है त गाइस। बिस्तारै जानुपर्छ, लास्टै उकालो छ। वान विली हान्दिउँ है त। नसकिने रहेछ, लास्ट उकालो छ यार। के गर्नु, हाम्रो जिन्दगी यस्तै छ। के के हो के के हो गाइस, मेरो काम चाहिँ नमिठो परिराखेको छ, टेन्सन भइरहेछ। के हो यो, नाच्दै जाऊँ कि के हो, नाच्दै जाऊँ हामी पनि। बिस्तारै ब्लग चाहिँ स्किप नगरी हेर्नु होला। फुल ब्लग हामी चाहिँ हाल्छौँ। के गर्नु, यस्तै नै रहेछ जहिले, यस्तै नै रहेछ हाम्रो जिन्दगी। साइकल ठेलेरै जाने हो, तर साइकल ठेलेको मजा चाहिँ भोलि आउँछ क्या हामीलाई। त्यो के एनएस 200 चाहिँ मैले रन्काइन भने नि कालगुरु ब्लक नाम निशान मेटाइदिन्छु आफै नै। त्यही नै एनएस रामेको बान। यो के हो बाटो? चार आज नै धोतो हुन्छ, भोलि चाहिँ कसरी ल्याउने? कुडाइदिउँ यहाँ त, कुडाइदिउँ। ए बिस्तारै कुडाइदिउँ होइन, के छ र जिन्दगी होइन। एक दिन मरेर जानु छ, बाँचुन्जेली रमाइलो गरौँला, मरेपछि त के हो के हो। हेट ल ढक भयो मेरो त, हेर त है हाम्रो साइकल ढक भयो गाइस यार, टेन्सन भयो। मेरो साथी अगाडि, म गाइस पछि पछि गइरहेछु। पहाडसम्मको यात्रा हाम्रो साइकलहरूको अवस्था चाहिँ अलिक नाजुक भइरहेछ क्या, के गर्नु यार। भोलि झर्नको लागि हामीलाई चाहिँ पुग्यो साइकलहरू हो भने चाहिँ ठिकै हुन्छ। भोलि झर्दा चाहिँ केही नहोस् भगवान्, त्यही नै भन्न चाहन्छु। आमामा ओह्रालो त के हो, ब्रेकले कामै गरेको छैन हौ गाइस, यो के हो यस्तो? छोड ब्रेक गुरु छोड, उड्यो। ओह हामी धुलो उडाइदिन क्या केटाहरूले। ओइ झर्ने चिप्लेको यार, फेरि अब उकालो भेट्न लाग्यो गाइस। भेटी त भन्दा भन्दै त्यही हो केटा, यस्तो बिच बिचमा चाहिँ ओभर खेल्नु परेछ। अहिले चाहिँ ठ्याक्कै 3 बजेर 26 मिनटको टाइम हामी यस्तो बाटोमा निस्किरहेको छौँ। हामीलाई चाहिँ पुरै रात पर्छ आज, त्यही कुराको टेन्सन भइरहेछ कि मलाई चाहिँ गाइजहरू सपोर्ट देखाइदिनु पर्यो के केटा हो यार, केटा हो यो भएन नि त, मेरो स्ट्रोकर यत्तिकै खेर जानु चाहिँ भएन। हाम्रै केटाहरू जता गए पनि गाइज बिजोग के गर्नु भने गाइज, मेरो स्ट्रोकर खेर जानु नदिने तपाईँहरूको हातमा छ कि होइन, मलाई सपोर्ट गर्ने नगर्ने सकेसम्म गर्नु होला भन्न चाहन्छु, त्यही नै हो है त guys. Support me please guys, I am only stroker, तपाईँहरूको लागि गर्छु। भिडियो मात्र हेरिदिनु पऱ्यो कि कहाँ कहाँबाट, त्यही नै हो तपाईँहरूले गरिदिनु पर्ने। सकिनँ हौ, अब उकालो रहेछ, यस्तै छ जिन्दगी भन्दै हिँड्यो सक्को केटा। हेत ओभर ल्याग भइरहेछ हौ केटा, के हो के हो उकालो भनेपछि
खेल्दै आउनु भएको कि के हो?
अलिकति चाहिँ सकिनँ मैले, सकिनँ जिन्दगीमा साइकल कुदाउन सकिनँ। भगवान् भोलिको दिनमा चाहिँ सपोर्ट गरोस्, त्यही नै हो। दुखी आत्मा, दुःखको लाइफ, सुख दुःख यस्तै चलिरहेछ, के गर्नु यार। हार चाहिँ खाएको छैन, यतिमै खुसी छ लाइफ होइन। देखेको सपना पुरा होस् भगवान्, त्यही नै भन्न चाहन्छु। सुत्दा देख्ने सपना र भोगेर हिँड्ने सपना फाल्टै भएन। उडाइदिउँ अब अलिकति ओभरै उकालो रहेछ नि त, लास्टै साह्रो भइरहेछ साइकल चाहिँ घुमाउनै।
नसकिने क्या। यस्तोमा भने त कसले सक्छ हौ, बाइकलाई जित्ने मान्छे हामी नै हो गाइस जमानामा। तर अहिलेको अवस्थामा यस्तो परेको छ। साइकलै ठोकेर गयो केटा। छ्या माकुरी ओभर ढक भयो। छ्या ठोक्यो नि त गाइस, फोन पनि फुटियो। लास्टै चुतिया भएको। छ्या भनेपछि अब कसरी चाहिँ बनाउने होला यार, रिस उठ्यो म्याम। साइकल गयो, भोलि झर्न पुग्यो भने लडे यार नमिठो साइकल ठोक्यो नि। इ गयो ढक्लिसक्यो। ब्याड लाइफ यस्तै हो, भगवान्ले साथ नदिएपछि के गर्ने। झन् ढोक्दै बाटोमा हिँडिरहेछ, झनै ल्याएको हिँडिन। अब त मेरो त अगाडिको ब्रेक त लगाउने बित्तिकै यस्तो भइरहेछ। छ्या
माथिदेखि यो भाइ अस्ति आउँदा पनि देखेको थिएँ म, त्यो घर माथि घर छ नि, अनि त्यहाँ कुरुरु कुरुरु
रहर, हजुर रहर लागेपछि केही नलाग्दो रहेछ।
उकालो फेरि डोड्याउनु घिमिरे टारदेखि पनि माथि पुग्नु पऱ्यो होइन।
हामी त कहीँ आखिर हो।
कहाँ त्यो हिरणको घरदेखि चाहिँ हिरणको घर पुग्ने बेलामा चाहिँ अलिक सजिलो सजिलो छ, माथि त्यो चौतारा छ नि त्यहाँदेखि अलिक सजिलो सजिलो, अनि माथि त्यो हाम्रो टिकमानको घरतिरबाट जान्छौँ होइन।
हजुर ल अङ्कल लाग्यौँ हामी।
कहिले पुग्नु त रामपुरतिर छोडेर गाडीमा आउनु पर्यो।
रहर लागिरहेछ अङ्कल, भोलि झर्दा सजिलो हुन्छ भनेर। हल्का गफ हानिदिएको गाइस, हान्नै पर्यो गफ, दामी लाग्छ गफ हान्न चाहिँ मलाई। हिजो चाहिँ यता गएको थियौँ गाइस होइन, आज चाहिँ उकालो लागियो। हामी चाहिँ निस्किरहेछौँ, त्यो त्यहाँ छ होइन, मेरो यहाँ छ। झन्डै ठोकेर मरियो गाइस। त्यो आडी बाटो पनि पुगेको छैन गाइस हामी चाहिँ है, यस्तो उकालो छ। भोलि झर्दा चाहिँ यसरी झर्नु पर्ने हुन्छ। के कस्तो छ लुरे साथी भनिदिउँ।
एकदम बवाल छ, रमाइलो छ यार।
रमाइलो छ अरे। सो त्यही हो गाइस होइन, हामी निस्क्यौँ है त अब। जस्तै नमिठो भइरहेछ। हामी चाहिँ अब लगभग लगभग आडी बाटो पुग्न आँट्यौँ होला होइन। हामीले चाहिँ ठ्याक्कै खाजा खानु बस्यौँ होइन। त्यसले चाउचाउ खाइरहेछ, यहाँ मेरो चाहिँ छ खाजा पनि चाउचाउ गाइस होइन। घाम पनि दुबिन लागेको छ, हेर्न सक्नुहुन्छ। त्यही हो गाइस, लास्टै नमिठो छ। यस्तो बाटोमा हामी चाहिँ निस्किन भइरहेछ। त्यहाँ छ हाम्रो केटाहरू, यहाँ छ एउटा ओभर नमिठो भइरहेछ गाइस होइन। सो त्यही हो, अब हामी चाहिँ चाउचाउ साउचाउ खाएर चाहिँ फेरि उकालो चढ्नु पर्ने हुन्छ है त गाइस। त्यही हो। सो त्यही हो गाइस,
एकदम।
हामी चाहिँ घिमिरेटार भन्ने ठाउँमा पुगिसक्यौँ। पुरै रात पर्न लागेको छ क्या, के गर्ने के गर्ने, कति बेला चाहिँ पहाड पुगौँ पुगौँ लागिरहेछ। अझै हामी चाहिँ आडी बाटो पनि पुग्न पाएको छैन क्या यार गाइस, के गर्ने र। दामी घाम नि खसी जान लागेको छ उही धुलोमा उड्यो।
बिजोग भएको छ गाइस, के गर्ने हो। साइकल ठेल्दा ठेल्दा मान्छेको दिमाग खराब भइरहेछ गाइस, के गर्ने हो के। दामी तरिकाले निस्किदिउँ न त, के छ र जिन्दगीमा होइन, दुःख सुख यस्तै छ। साइकल चलायो जिन्दगी बितायो। टेन्सन सेन्सन मुख वेट है गाइस, लास्ट डिस्टर्ब गर्छु। के के हो के के हो चलेको। Let's go. हल्का दिमाग खराब भइरहेछ क्या, लुरेले उडाइरहेछ कसम साइकल चाहिँ, के भन्ने हो अब। म चाहिँ सकिरहेकै छैन गाइस, दामी उडाइरहेछ क्या केटाले। म पनि उडाम भनेको सके पो उडाउनु, हेट नसक्ने रहेछु म त। उही एक ह्यान्डमै गाइस, वान गियरमा नसकिने रहेछ गाइस। यस्तै छ हौ हाम्रो दुःखको लाइफ यस्तै बितिरहेको। उकालो नै रहेछ यहाँ पनि। हे के भयो, ठ्याक्कै 5 बजेको छ गाइस, 3 घन्टा भइसक्यो हामी हिँडेको चाहिँ, तर पनि आडी बाटो पुगेको छैन। हो पहाड दामी देखिरहेछ, देखो गाइस, हेट बबाल उडाइदिने क्या लुरे साथी। या म चाहिँ लास्टै थाकेँ आज चाहिँ गाइस। यस्तो छ पहाड, यसको माथि हामी चाहिँ निस्किनु पर्ने हुन्छ क्या। अब यताबाट यसरी पुरै घुम्नुपर्छ होइन, ठिक छ नि।
हावा छ नि।
यस्तो पहाडको माथि जानुपर्ने हुन्छ। दामी
यस्तो ठाउँमा को हिँडेको छ अहिलेसम्म?
दामी रहेछ। त्यही नै हो, फेरि पनि एक सरको हानिदिउँ, ए एक सर्ट। अब त कसम जाडो पनि लागिरहेछ गाइस, के गर्ने हो, कुडाइदिने क्या साथी। सम्म रातो भयो भने त दामी कुडाइदिने हो नि त। हल्का उकालो भेटेपछि पो त मान्छेको रहर नै मरिजान्छ।
होइन, के भयो?
के हो यस्तो थोरै उकालो रहेछ क्या। थ्याट गियर पनि नचेन्ज हुने, एक गियर देखेको छैन, तेरो दुई गियर होला साथी तपाईँको, मेरोभन्दा अलिक नोट कम छ, ए कमल हुन्छ। मेरो चाहिँ एक गियरदेखि चान्स नो चान्स। दामी तरिकाले गइदिने लुरेर म चाहिँ यस्तो खेल्नु यस्तै खेल्दा थिएन मान्छेको। या लौ न गाइस, यति भन्दैछु कि म, तपाईँहरूले पनि बुझिदिनु पर्यो हाम्रो दुःखको कुरा होइन। एकछिनै छ नि म भ्यू त के हो केटा, दामी देखिरहेको छ गाइस। अनि यस्तो साँझ भइसक्यो, यता हाम्रो चाहिँ ठाउँ निस्किनु पर्ने, यस्तो उकालो छ बाटो, आम्मामामामा दामी लाग्यो त।
गाइस हिँड्नु साथी, निस्किनुपर्छ। यस्तो उकालोमा यस्तो ठेल्नु परेछ। फेरि लास्ट वान्स मोर हेरिदिउँ है। नाइस यार, ब्युटिफुल भ्यू गाइस, ओभर लाग्यो। यसरी रोकिँदै चाहिँ हामीले ब्लगहरू बनाउँदै हिँड्नु परेछ गाइस। यतिकै हो। अब चाहिँ हामीले पुरै माथि डाँडासम्म नै ठेल्नु पर्ने हुन्छ। हाम्रो बाइकहरू चाहिँ पेट्रोल सकेर कुनै कुनै मान्छेले यस्तै बाइक ठेल्छ नि त गाइस होइन, त्यही भएर हामीले पनि कपी हानिदिएको क्या अर्काको। गाह्रो छ। त्यही हो, भोलि उठ्ने दिन आउँछ हाम्रो पनि। पहाडदेखि तल झर्दा चाहिँ बवाल हुनेवाला छ। यति नै भन्न चाहे। के कस्तो हुन्छ, साइकलहरू चाहिँ हल्का मातिरहेछ, राम्रो बनाएको पनि छैन, बनाउनु पाइएन। बाँचिन्छ मरिन्छ, त्यो भोलिको ब्लगमा हेर्न सक्नुहुन्छ। हामीले सबै लगाउने नै छौँ कालगुरु ब्लग्स च्यानलमा। के कस्तो हुन्छ, राम्रो नराम्रो, साइको नसाइको जस्तो भए पनि हामीले चाहिँ एडिट गरेर हाल्नेछौँ। तपाईँहरूको काम भनेको हेरेर सपोर्ट दिनुहोला भन्न चाहन्छु। तपाईँहरूले हाम्रो भिडियो हेर्नुभयो भने चाहिँ हामीलाई हल्का चाहिँ चल्छ होइन। हाम्रो स्ट्रगल गरेको कुराहरू चाहिँ निकै राम्रो रहेछ भनेर चाहिँ कन्फिडेन्स चल्नेवाला छ। आम्मामा, त्यसपछि त यस्तो उकालो त के होइन क्या, होइन यस्तो उकालो ओह्रालो हामीले धाउनेछौँ। फर्स्टमा सपोर्टको आवश्यक छ हामीलाई, त्यही नै हो। अरू खासै बोल्न आउँदैन गाइज। उकालोमा पुरै सास पनि बढिरहेछ। अबको दिनमा रात परेको छ, आजको दिनमा के कस्तो हुन्छ ब्लग खासै स्पष्ट देखिने वाला छैन, त्यही नै हो। यस्तो भएपछि चाहिँ गाइज के गर्नु, नाइट राइड बिजोग भयो, बाटो भनेको केही देखेको छैन। यस्तो अवस्थामा हामी चाहिँ पुगिसकेको छौँ पहाड होइन, देख्न सक्नुहुन्छ कहाँसम्म पुगिन्छ। आँखा झिमिक्क गर कि मान्छे मऱ्यो, त्यही नै हो बिजोग चाहिँ हाम्रो।
ओहो अरे भाइ चाहिँ आक्काको कुटी उस्तो ठाक छु। ए
निलो दाजु, ए
क्यारन बेसी लड्न चाहिँ आइ हाम्रो गाडी मान्दा हो अनि गाडी चाहिँ
गाडी त हरिखाएर थियो मान यो
ए तर चिक्ची रह्यो ल बिस्तारै ल भाइ चाहिँ।
ल
हुन्छ दाजु।
खराङ्गलो बढी जान्छ।
रामपुरा इङ्गा त्यो बाटै देख्दिनँ त हौ। हट, ओहो के हो यो? टुरुया रहेछ भाइ, टुरुया रहेछ खाना चाहिँ भाइ नि। आँखा झिमिक्क माल गायब भनेको। See, it's my life. रात परिदियो गाइज।
यस्तो अन्धकार केही देखेको छैन कसम, धातेको होइन कि बाटोमा के कस्तो छ, ढुङ्गाहरू कता। उही हेट नाइट राइड गाह्रो छ केटा, केही नदेखे पनि मैले चाहिँ साइकल चलाइरहेको छु गाइस होइन। यस्तोमा लुरे अगाडि अगाडि गइरहेछ, म चाहिँ पछि पछि बिस्तारै जाँदैछु। केही त देखेको छैन के हो। ओइ देखिरहेछ बाटो, देखिरहेछ? मेरो त आँखै यार के भयो, केही देख्दिनँ त। हेट। छेउतिर पऱ्यो भने मान्छे मऱ्यो। ओइ के नै आइलाग्यो हेर गाइस। प्रभु भगवान रक्षा गर्नु होला भन्न चाहन्छु। बाटोमा हिँड्दा पनि म ढोगिरहेको हुन्छु क्या भगवान्लाई बिस्तारी।